यस्तो गर्नु न। ल अब हलाउनु हलाउनु। ल happy
Happy Father's Day.
लाइफको फर्स्ट टाइम सेलिब्रेसन हो। यस्तो यस्तो गर्नु न। ल ल ल भयो, ताली ताली ताली।
मेरो ठुलो छोरीलाई ल यो।
ल ठुलो छोरीलाई यो अलिकति मलाई।
ल।
अनि त्यो डेढ थोरै। ए मम्मीलाई चाहिँ यति।
ल यो सानो छोरीलाई चाहिँ।
सेवा सबैजनालाई। अनि आज म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ विशेष दिन फादर्स डे। हामीले चाहिँ प्रायः सबैजनाले हाम्रो साथीभाइहरूले जसले पनि फादर्स डे सेलिब्रेट गरिरहेको हुन्छ नि त। अनि हामीले चाहिँ अहिलेसम्म कहिल्यै गरेको थिएनौँ फादर्स डे, कहिल्यै सेलिब्रेट गरेको थिएनौँ, किनभने हाम्रो डेडी चाहिँ बाहिरको बाहिरै हुनुहुन्थ्यो नि त। म 4 वर्षको हुँदा अनि मेरो बहिनी त भर्खर जन्मेको थियो, त्यो बेलादेखि 4 वर्षको हुँदादेखि डेडी चाहिँ बाहिर जानुभएको थियो। अनि यही इयर यही साल मात्रै हो अब हामी चाहिँ डेडीसँगै भएको, अनि सेलिब्रेट गर्न पनि आउँदैन। अनि हामीले चाहिँ आज डेडीको लागि गिफ्ट त केही पनि छैन, किनभने हामी अहिले कमाउने भएको छैनौँ नि त। अनि अब डेडीको लागि गिफ्ट चाहिँ पछि पैसा कमाएर दिन्छौँ हामी चाहिँ डेडीलाई। अनि डेडीलाई यसो खाने मासु चाहिँ खुवाउनु पर्ने हुन्छ, आज रोस्ट चाहिँ बनाएर खुवाउने हो डेडीलाई, केही गर्न नसके पनि। अनि डेडीलाई गिफ्ट चाहिँ पछि कमाएर दिन्छु म। अहिले चाहिँ म कमाउने पनि भएको छुइनँ नि त अहिले त, अनि त्यही भएर दिन सक्दिनँ, कमाएर दिन्छु डेडीलाई। गिफ्ट चाहिँ बाँकी होइन, फर्स्ट फादर्स डे सेलिब्रेट गर्न लाग्यो, त्यही माथि गिफ्ट चाहिँ बाँकी क्या डेडीलाई गिफ्ट चाहिँ बाँकी। अनि यहाँ बहिनी पनि छ, यो सेन्मी चाहिँ के भएको? अनि डेडीलाई गिफ्ट के दिने त भन्?
डेडलाई
बाँकी।
बाँकी।
डेडीको हामीले त मुख पनि हेरेको छैनौँ। डेडी पनि बिहानै उता चुलाचुली जानुभयो, यता धरानको मेयरहरूको साम्पाङज्यू आउने कुरा थियो, अनि आउने भन्नुभएको थियो। अनि त्यही भएर डेडी चाहिँ बिहानै जानुभएको थियो। अनि डेडी पनि भर्खरै आउनुभएको क्या, डेडी पनि भर्खरै आउनुभएको, अनि हामी पनि भर्खर भेटेको डेडीसँग। अब डेडीको मुख नहेर्ने त ओइ।
हेर्ने हो, हेरेको मैले।
कसरी हेरिस्?
अहिले हेरेर आएको।
डेडीको मुख हेरौँ त। डेडीको मुख हेरौँ न, यहीँ डेडी पनि बसिरहनु भएको छ है। यता हेर्नु त डेडी। ल ह्याप्पी फादर्स डे बाउ। डेडीलाई चाहिँ अब गिफ्ट चाहिँ होइन डेडी, बाँकी अस्ति सपिङ गरिदियो तपाईँलाई, अब चाहिँ बाँकी भयो योचोटि चाहिँ। अर्कोचोटि चाहिँ अलिक दिनमा पैसा भएपछि डेडीलाई उयोको फादर्स डेको गिफ्ट दिन्छु ल डेडी। आज चाहिँ रोस्ट मासु बनाएर दिन्छु, मासु अनि अचार मिठो बनाएर दिनु पर्यो डेडीलाई कोकसँग।
ल भइहाल्छ नि अब छोरीहरूले दिएको कुरो अब खाने नि कतिको मिठो बनाएर दिने हो आज छोरीहरूले।
म मिठो बनाउँछु त, डेडीलाई थाहा छैन र।
डेडीको कपाल त झरिसकेछ।
बुढेसकाल लाग्यो हाम्रो डेडी।
अब डेडीलाई एउटा क्याप ल्याइदिनु पर्छ।
ए क्याप गिफ्ट हाल्नुपर्छ होला हौ डेडीलाई, केल्मीको क्याप होइन है डेडीलाई।
बुढो भएको त
ल डेडी कतिको खुसी हुनुहुन्छ त, यस्तो छोरीहरू राम्रो राम्रो छ, खुसी त हुनुहुन्छ नि तपाईँ हामीदेखि?
छोरीहरूसँग कस्तो खुसी नहुनु त, आफ्नो छोरीहरूसँग कोही खुसी हुँदैन, कसैको बाबा खुसी हुँदैन।
ए
सबैको बाबामा खुसी भइहाल्छ नि आफ्नो छोरीहरूसँग।
हो, हामी झन् राम्रो खालको छोरी हो नि त होइन है बहिनी?
अन्त
बहिनी र म झन् यस्तो ज्ञानी छोरी पाउनु भएको छ डेडीहरूलाई। हाम्रो डेडीहरू लक्की हो क्या, किनभने हामी जस्तो छोरीहरू पाउनु भएको छ नि त होइन। सबैजनाले सबै मान्छेहरूले होइन, सबै मान्छेहरूले बाबुआमा पाएर लक्की छु भन्छ नि त, मेरो मम ड्याड यस्तो उस्तो हामी लक्की भन्छ नि त। अनि तर क्या, तर हाम्रो केसमा चाहिँ कस्तो छ भने बहिनी र म जस्तो छोरी पाएर हाम्रो डेडी र मम्मी लक्की हो क्या, होइन डेडी?
हो त।
होइन मेरो मम्मी डेडी पनि ओभर राम्रो हुनुहुन्छ। हाम्रो डेडीको टाउको तालु हुनुको रिजन चाहिँ 17-18 वर्ष विदेश बसेको कारणले हाम्रो डेडीको चाहिँ तिक्लो भएको अवस्था यो टाउकोमा। अब डेडीको कपाल पनि उमारिदिने पैसा कमाएर। ल डेडी, अहिले चाहिँ बनाउनु गएको तपाईँको लागि खानेकुरा। Bye daddy.
ल ल ल बाई ल।
डेडीलाई खानेकुरा बनाएर दिन्छु, त्यो भिडियोहरू तपाईँलाई देखाउने छु। ल मेरो भिडियोलाई यतै गर्नु होला। अब चाहिँ हाम्रो फाइनली रेडी भइसकेको छ खानेकुरा। हामीले चाहिँ बहिनी र मैले मेहनत गरेर बनाएको यो मम ड्याडको लागि, खासमा चाहिँ आज विशेष डेडीको लागि हो, अनि मम्मीलाई पनि राखेको राख्नु चाहिँ डेडीको साथी भनेर।
साथी।
कति बजिसक्यो अहिले है?
उयो हेर मेरो फोनमा।
अहिले कति 8:30 भयो, 8:30 9 बजिसकेछ अहिले चाहिँ खानेकुराहरू रेडी गर्दा। खासै धेरै चाहिँ छैन खानेकुरा हाम्रो चाहिँ यति नै हो। डेडीलाई अब गिफ्ट चाहिँ मैले अघि भनिसकेँ, डेडीलाई अब बाँकी भनेर डेडीलाई पैसा भएको बेला म जुत्ता किनिदिन्छु। अहिलेको लागि चाहिँ यति नै हो। अब हाम्रो कार्यक्रम चाहिँ हुन्छ सुरु। मम ड्याडको लागि आज फर्स्ट टाइम हो यो चाहिँ। ए लाइटर लाइटर एकैछिन। झिर्वा बल्छ होइन, दुइटै दुइटै बल्छ। यसो यसो गर्नु ल।
अह, तालो।
ह्याप्पी फादर्स डे भन्नुपर्छ, के भन्नुपर्छ?
खोइ के भन्नु?
थाहै छैन के भन्नुपर्छ। यो चाहिँ फर्स्ट टाइम हो सेलिब्रेट। यहाँ दुइटै यो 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 जोड्नु त यस्तो यस्तो।
Happy Father's Day.
यस्तो गर्नु न, यस्तो गर्नु न। ल अब हलाउनु हलाउनु। ल happy
Happy Father's Day.
धेरै वर्ष पछाडि लाइफको फर्स्ट टाइम सेलिब्रेसन हो। यस्तो यस्तो गर्नु न।
सकियो त यो।
ल ल ल भयो। ताली ताली ताली।
Many many
ताली ताली।
मम्मीको चाहिँ सकियो।
डेडीले के भन्ने हुन्छ?
मेनी मेनी thank you मेरो दुईटा छोरीलाई धेरै धेरै ऊ भनौँ बाउको तर्फबाट चाहिँ धेरै धेरै आशीर्वाद छ।
ल मम्मी चाहिँ के भन्नुहुन्छ? डेडी पछि मम्मी।
छोरीहरूलाई अब के भन्नु र, आमाको तर्फबाट धेरै धेरै आशीर्वाद, धन्यवाद।
ल डेडीले केक कट गर्नु, मम्मी खुवाइदिनु डेडीलाई अलिकति।
Thank you.
डेडीलाई चाहिँ फेरि
डेडीलाई सुगर छ।
नि त धेरै, त्यही भएर थोरै काट्नु न, काटेको खिच्न। ल हाम्रो फादर्स डे चाहिँ यसरी मनाइँदैछौँ है हामीले चाहिँ। यो चाहिँ हाम्रो डेडीलाई खुवाइदिनु मम्मी थोरै।
डेडीलाई होइन, खोइ।
अनि डेडीलाई खुवाइदिनु न, डेडीलाई। मम्मीको प्यारो श्रीमान, ह्यान्सी श्रीमानलाई।
अब अलिकति।
ओ ताली। अब मम्मीलाई पनि खुवाइदिनु न त डेडी।
है।
ए।
म त खप्लगा।
खप लगे।
ताली। ल ल ल, अब के गर्नु, म पनि खुवाइदिन्छु ल मम्मी र डेडीलाई।
मम्मीलाई होइन, अब डेडीलाई खुवाउने छोरीहरूलाई ल।
होइन, म नि तपाईँलाई दिन्छु नि अलिकति।
मेरो ठुलो छोरीलाई ल यो।
ल ठुलो छोरीलाई यो अलिकति, मलाई।
ल।
अब चाहिँ डेडीलाई थोरै, डेडी यति यति डेडीलाई चाहिँ। ए मम्मीलाई चाहिँ यति।
सुगर भएर डेडीलाई।
ल यो सानो छोरीलाई चाहिँ यो।
सानो छोरीलाई।
आ हुन्छ यत्तिकै ल।
के हो यस्तो?
ल।
के हो यस्तो? के के झर त? सानो छोरीलाई खुवाइदिनु।
सानो छोरीलाई ल, अब
मिठो पो रहेछ त हौ केक त।
मलाई चाहिँ लास्टै मनपर्छ यो फ्लेभर।
डेलीलाई
थोरै खानु, थोरै।
धेरै हो, धेरै भयो त पनि।
मम्मीलाई दिनु परेन? मेरो प्यारो प्यारो मम्मीलाई।
ल अब यो चाहिँ केक चाहिँ राखौँ अनि यो खानेकुराहरू खाऊँ अब हामी। केक राख्दैन, फ्रिजमा राख्दैन। केक त झरिहाल्यो नि।
खानु नै।
मम्मी खानु।
म त खान्छु नि मम्मी।
म थालहरू लिएर ल पक्री।
उसले काटेर खानु।
ए रोमिसा।
चम्चीले उस चम्चीमा उस काटेर खानु।
ए म त खुवाइ पो दिनुभएको होला नि।
ल ल ल। त अर्को ठुलो छोरी पनि।
आमामा, मम्सले खुवाइदियो हो। ल आ।
अब खुवाइदिनु पऱ्यो नि बाबा आमाको यत्रो गरेपछि भन।
Thank you mummy.
म मिठो छ नि।
मम्मी यसलाई सलाद यहीँ छ होइन, पछाडि त यहाँनिर म लगाइदिन्छु सबै। यो चाहिँ फ्रिजमा राखिदिन्छु।
यहीँ बस न सबै हेर्नु।
यसो गरौँ न त, एकै ठाउँमा खाम्ला त्यसो भए।
ल एकै ठाउँमा छ।
यो चाहिँ राख्न झर्छ अहिले।
यो चाहिँ राखिदिन्छु म। होइन तर म पनि खुवाखुई गरौँ न, यतै छ।
ए।
कहाँ खुवाखुई गर्नु?
अब हामी त थोरै होइन त।
धेरै पर्दैन हौ, मैले मुखमा अट्दैन त्यत्रो त।
ल यहीँ छ, यतै छ। ल खाऊ बाबु।
यो ठुलो भयो।
अँ, राखिदिने। खान।
एउटा मात्रै।
ए अलिकति खान त हौ, अरूमा खान्छु नि त। ल ह्याप्पी फादर्स डे बहिनी, तपाईँ मेरो झन्डै भएको भाइ हो। खान भयो। कति मिठो छ हौ यो केक।
यो एप्पल होइन?
यो चाहिँ मम र ड्याडलाई चाइनिज एप्पल।
यसमा चाहिँ रोस्ट खाने अचार हो है।
एकदम टेस्टी हो है यो।
डेडलाई चाहिँ ओभर माया गर्नुहुन्छ मम्सलाई।
मलाई माम खानु मन लागिरहेछ।
माम खाने त खाना त पस्केर अब खानै पर्ने हुन्छ यो।
नस्पति जस्तो।
मम ड्याडको लागि हो, तर हामी पनि खाने हो।
लु बस बस।
खोइ त यता बस रोमिसा, त यता बस।
नस्पति
चाइनिज स्याउ हौ।
अन्त।
यसको बोक्रा, यसको बोक्रा पनि खानुभएको?
यता गएर हेर त एकपल्ट मजाले देख्यौँ हामी सबै।
अँ।
त्यो त आलु लगाएको के खाने?
हल्का हल्का खाँदा हुन्छ हौ। यो पनि खानु नि एप्पल, यो एप्पल पनि। कस्तो छ मम्मी यो अचार? मिठो छ? एउटा टिकटकको लागि भिडियो बनाउने रमिसा।
कस्तो भिडियो?
भिडियो। सलादमै अचार लगाएर खाने हुन्छ मम्मीले।
अलिक ऊ छ नि त।
डेडीलाई गिफ्ट चाहिँ बाँकी है डेडी।
गिफ्ट यही दिइहाल्यो भयो घरमा। एक नम्बर टेस्टी रहेछ।
यो
मिठो छ।
गिफ्ट अस्ति पनि त्यत्रो किनिदिएको थियो त।
त ट्रिट हो।
टेस्टी
अस्ति साँच्ची, तर मैले डेडीलाई किनिदिएको थिएँ, किनिदिनु चाहिँ।
त्यत्रो प्यान्ट बेचेर।
अस्ति नै किनिदिएको थिएँ। यो एकदम मिठो छ यो अचार, यो मैले नै बनाएको।
म त माम पनि खाने अहिले।
खानु, माम पनि छ, ग्रेभी छ।
मामै खानु मन लागिरहेको छ क्या।
यो अचारसँग खानु। कस्तो छ?
अर्को पनि चम्चीले गर्नु।
म ल्याइदिन्छु ल।
खानु फेरि।
चम्ची। फर्स्ट टाइम सेलिब्रेट गरेको क्या यो मम्मी। म 4 वर्षको हुँदा होइन डेडी विदेश जानुभएको।
4 वर्ष होइन, ठुलो छोरी 4 वर्षको 4 वर्ष 5 वर्ष।
5 वर्ष पुग्न आँटेको थियो।
5 वर्ष पुग्न आँटेको थियो।
यो जन्मेको थियो नि त।
होइन, 4
ठ्याक्कै 4 वर्षको।
पुग्न आँटेको थियो अहिले।
4 वर्षको यो भर्खर टुकु टुकु यो भर्खर बामे सर रोमिसा बामे सर्दैछ।
रोमिसा हिँड्नु आँटेको थियो।
सबैले सेलिब्रेट गरिरहेको हुन्छ क्या फादर्स डे, हामीले चाहिँ कहिले गरेको थिएन।
मेरो ठुलो छोरी सानी टुकु टुकु हिँड्नु कि सानो चाहिँ भर्खर बामेसँग यसो भित्तासँग यसो उभिँदै क्या सानो छोरी। त्यहाँदेखि विदेश बसाइ धेरै लामो समयसम्म विदेश बस्नु पऱ्यो, म पनि बसियो। त्यसो भने त 17को बिचमा बस्नु पऱ्यो।
मम्मी त्यो अचार यता पास गर्नु।
अनि तिमीहरू त कोही खाँदैछैन त।
खानु न। यो अचार पनि मिठो छ, यो तिलको, यो बहिनीले बनाएको।
यत्तिकै खाइदिनु पर्ने।
भातसँग पनि खान्छ।
एउटा स्ट्यान्ड, अब चाहिँ स्ट्यान्ड नलिई भएन, यहाँ राखेर खाएर।
फेरि पनि चाख्नु न यो।
अब यहाँ एकचोटि।
तिनीहरू सबैलाई बोलाएर बाहिरबाट स्पोन्सर भयो भने यो कुलो सबै बाटो सफा गर्न लानु बेलाबाट गराउनु पर्यो।
के लाग्यो रेडी?
आजको टिमलाई त्यहाँको टिमहरूले भन्छ, तपाईँहरूको 5 नम्बरमा पनि त्यस्तो पऱ्यो भने साकेला खानको उसमा पनि त्यो ऊ भनेर पुरै जाली लाउनु मन लागेको मलाई त ल thank you बुझेर
ओइ ना।
प्रदेशको आश गरेर
खै
प्रदेशको आश हुन्छ।
अचार मिठो हो नि यो।
सबै मिठो छ।
यो मिठो लाग्छ मलाई। यसमा तर के भयो?
त्यहाँ ढुङ्गा र जाली चाहिँ उपलब्ध गराएर त्यहाँ ऊ जाली लगाउने काम चाहिँ ऊ गरौँ भनेको श्रमदानबाट चाहिँ एकै दिनमा लगाइसकिन्छ दुधेवाला। अगाडिको हप्ता 30 जना भएको थियो, यसपालि 100 जनाभन्दा बढी आयो।
खै
अब यो हप्ता चाहिँ विशाल हुन्छ। अब आउने हप्ता पहिलो दिन हामी उसमा गएको थियौँ दमकमा, फर्स्ट डे श्रमदानको लागि तिनजना दिएको म सन्तोष परिवारको। त्यो गणतन्त्र चोकको पुरा रावणकोटमा अनि सानो सफा गरेको नि हामीले।
कहाँको दमकको?
दमकमा।
एकदम मिठो छ।
खान्न फेरि। यो छाला खान्न। अब अगाइसक्यो।
मिठो छ, चक्लेट हो यो खाऊँ न त। तर मलाई चियर्स।
मामलाई चाख्नु न।
मिठो छ।
यो डेरी मिल्क जस्तो हुन्छ हौ।
म अझै खान्छु यो। अँ, डेरी मिल्क मिठै हुँदैन।
अर्को कहाँ? अर्को अर्को खान्छ।
के अर्को?
म पनि खान्छु। सम्झना खाने?
Cake party. अचार पनि भोलि पनि पुग्छ। यो अचारले चाहिँ मैले ठिक्क बनाएको भोलिसम्मको लागि क्या।
केक देखेर कस्तो खाएको केक।
फुल हो केकको।
डेडीले भन्नुहुन्छ 15 दिन पुग्छ यो अचारले भन्नु।
हो, खाइहालिन्छ नि यस्तो त, मिठो हुन्छ नि त।
यो खाइदिनु तर
ल
मासुसँग के खानु?
म त खाइदिन्छु।
ल ल्या, यसले त मासुसँगै केक पनि खायो।
मासु त त्योसँग पनि खाइहाल्छु नि।
केकसँग पनि।
डोमीसँग कहिले बिस्तारो ढिलो तरिकाले खाने।
म चाहिँ छिट्टो खान्छु।
त्यही भएर त अस्ति मलाई यसले पानीपुरीमा जित्यो त सुरुमा।
अन्त झन् ढिलो खा,
अनि अर्को के पो खेलेको ए, अनि अर्को खाइ नसक्ने खेलेको नि।
यसले ढिलो खान्छ, धेरै खान्छ क्या। कुन?
सेकेन्डमा चाहिँ खाइसकेनस् नि त तैँले होइन? नत्र भने छिट्टो भनेको यसले जित्थ्यो त्यति बेला। उठबस चाहिँ कति दिन खुट्टा दुख्यो तेरो?
आमामामा, एक हप्ता उठबस गर्नु यसले गर्दा।
एक हप्ता, एक हप्ता नि होइन?
तर खानु न त्यो।
ला
ए, अचार त मिठो छ, मिठो छ।
फेरि माम खानु भनेको त अगाइसक्यो त।
यसले जबरजस्ती भात पक्का कि पक्का भनेर।
अब खाँदिनँ के पनि।
थोरै पकाउनु।
भात मात्रै खान्छु भात।
कोक खायो, खुट्टा दुख्यो कि।
खाने अझै के?
रोटी भयो।
चटनी दामी भयो।
हजुर,
चटनी दामी भयो। टेस्टी।
फुलाले साह्रै मिठो बनाउँछ हौ।
हजुर।
फुलाले मिठो बनाउँछ भनेको।
तिलले हो।
ए, तिलले।
तिलले हो।
एकै ठाउँमा खानु तर माम।
ल मम ड्याड माम पस्किदिउँ।
अलिकति।
मम र ड्याडलाई त अलिअलि पस्किदिउँ।
सब्जी त मासु चाहिएन, ऊ मात्रै लगायो हुन्छ।
बेबी।
अगाडि मासुले।
यसले सेतो सेतो दिएको सही जस्तो लाग्छ।
अचार निकाल्नु परेन, यो पनि खाँदैछ। अब भात खाने त्यो भइसक्यो।
यो पनि उता। म त त्यस्तो थालमा त खाँदिनँ, प्लेटमा दिएन। त्यो पुरा कस आउँछ र मन पर्दैन।
के भनेको?
मोबाइल।
कस्तो प्लेटमा? यति नै खानुहुन्छ?
सेवा है भाउजू, सेवा हेलो हौवा हौवा है। अनि आज बाउलाई चाहिँ सम्मान गर्ने दिन र मेरो छोरीहरूले चाहिँ यहाँ आज यो खानेकुराहरू के के हो, के के बाबुजी सबै टन्नै खाएर नानीहरूले छोरीहरूले यो खानेकुराहरू आपालाई आज टन्नै।
सकिसक्यो। तिमीलाई सेवा।
धेरै नै हुन्छ।
यसो पो गर्दैछ नि बाबु।
अब चाहिँ हामीले खानेकुरा पनि खाइसक्यौँ। अब खाना खाने, म खान्छु अलिकति, बहिनीले पनि, अनि मम ड्याडलाई पनि अलिअलि खाना दिने।
होइन, धेरै दिन भयो उता नझरेको,
केमा हालिदिनु?
अनि आजको लागि हाम्रो चाहिँ यस्तै भयो फादर्स डे।
अनि सबैलाई यसो हेरिदिने हो।
आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर आउनेछु भन्दै बाई, thanks for watching.
अँ, सबै तलबाट घुमेर आएको त, तलबाट घुमेर आएको त।